नमस्कार, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। केही समय अगाडि मैले यहाँलाई जानकारी दिएको थिएँ कि म तपाईँलाई केही त्यस्ता बिजनेसहरूको बारेमा जानकारी दिनेछु जुन आफ्टर लकडाउन यहाँको बडो काम आउनेछन्। अब लकडाउन सँगसँगै बिजनेस, व्यापार, अर्थतन्त्रले विश्व बजारलाई नै डामाडोल बनाएको छ। यो तपाईँ हामी सबैलाई राम्रोसँग जानकारी छ। अब के को बिजनेस गर्दाखेरि तपाईँ उँभो लाग्न सक्नुहुन्छ, यो आजको भिडियोमा म यहाँलाई प्रस्तुत गर्नेछु। अहिले त ट्राभल एन्ड टुरिज्मको बिजनेस पनि खत्तम भयो, यहाँलाई थाहै छ। एयरलाइन्सको अवस्था उस्तै दर्दनाक छ, तपाईँको बाहिर आउने जाने सबै बन्द भइसकेको छ। रेस्टुरेन्ट व्यवसाय त अब ठप्प नै हुने हो, किनकि मान्छेले मान्छेसँग लिङ्क राख्न छोडिसके। कोरोना भाइरसको सङ्क्रमण सँगसँगै अब मान्छे मान्छेबिच दूरी बढिसकेको छ भने अब यो दूरी तपाईँको बिजनेसमा एकदमै ठुलो बाधक बनेर आएको छ। र यो समयमा हजुरले कुन बिजनेस गर्दाखेरि तपाईँको जीवनस्तर सुध्रिन सक्छ आफ्टर लकडाउन कोरोना भाइरसको सङ्क्रमणको यो पछाडि? कोरोना भाइरस त वर्षौँ रहनेछ, तर मान्छेले अब यत्तिकै थुनेर बस्ने कुरा पनि आउँदैन। नर्मली आफ्नो जीवनमा फर्किनुपर्ने हुन्छ, कोरोनासँग युद्ध गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ र नर्मल जीवनमा फर्किनुपर्ने हुन्छ। अनि यो नर्मल जीवनमा फर्किन तपाईँले अब के कस्ता व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ जुन अत्यन्तै कम लगानीमा यहाँले गर्न सक्नुहुनेछ। अब यसपालि तपाईँलाई डर लागेको छ, त्यसैले मान्छे सबै डराएका छन्। डराएको भइसकेपछि तपाईँले दिमागमा के आइडिया लगाउनु पर्ने भयो भने जे डरसँग रिलेटेड बिजनेस छ त्यही बिजनेस स्टार्ट गरिदिने है। तपाईँको जे समस्या छ त्यो समस्याको समाधानै बिजनेस हो। मैले बारम्बार भन्छु, जहाँ समस्या छ समस्यालाई समाधान गर्नुभयो भने बिजनेस भयो। केही समय अगाडि मैले जुन होम मेड फेस प्याकहरूको बिजनेस गरिरहेको छु, त्यो नेपालभरि होइन विश्वभरिकै समस्या हो चायापोतोको, जुन विश्वव्यापी रूपमा कुनै पनि औषधि छैन र मैले त्यो समस्यालाई समाधान बनाएँ, त्यो मेरो के भयो, बिजनेस भयो। लाइक that. Sorry, तपाईँको अब डरको समयमा काम लाग्ने प्रडक्टहरू, जस्तै अब चल्ने बिजनेसहरूको बारेमा थोरै कुरा गरौँ। अब चल्ने बिजनेस भनेको हस्पिटलको बिजनेस चल्छ होइन, हस्पिटलको बिजनेस तपाईँको एकदम राम्रोसँग चल्छ। त्यस्तै गरेर फर्माहरूको बिजनेस चल्छ, औषधिहरूले त मालामाल कमाउनेछन् अब। र अब तपाईँले गर्न सक्ने बिजनेस चाहिँ के रहेको छ भने अब आफ्टर लकडाउन यहाँले गर्ने केही साधारण व्यापारहरूको बारेमा म हजुरलाई जानकारी दिँदैछु आजको भिडियोमा। र तपाईँले जति सक्नुहुन्छ भने अब कोरोना भाइरसको सङ्क्रमण सकिसकेपछि पनि मान्छेमा के चेतना जागेको छ भने सुरक्षित हुनुपर्छ भन्ने चेतना जागेको छ। त्यसको लागि हजुरले मास्क, सेनिटाइजर र ग्लोभ्सको व्यापार स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले बनाउने ग्लोभ्स, सेनिटाइजर र मास्कको बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मान्छेले सुरक्षित हुनको लागि अब भनेको तपाईँको पेपरहरू, टोइलेट पेपरहरू युज गर्छन् होइन, हात धुनको लागि टिस्यु पेपरहरू, यी सबै कुराहरू युज गर्ने भएकोले एकदमै कम लगानी, 1-1.5 लाखको मेसिनले तपाईँलाई भइहाल्छ। 1-1.5 लाखको लगानीमा तपाईँले आरामले ह्यान्ड पेपरहरू बनाउन सक्नुहुन्छ। ह्यान्ड पेपर तपाईँले बनाउनु भयो भने तपाईँले मजाले त्यसलाई सेल गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले ह्यान्ड पेपरको बिजनेस गर्न सक्नुहुन्छ। अब भनेको अनलाइनको जमाना छ, सो अनलाइन सपिङ सेन्टर खोल्नु, जुनसुकै खोल्नुहोस्, तपाईँले जेसुकै गर्नुहोस्, ग्रोसरी खोल्नुहोस्, जे गर्नुहोस्, तर अनलाइन बिजनेस गर्नु आवश्यक छ। एक ठाउँमा स्टक राख्नुहोस्, बिजनेस अनलाइन गर्नुहोस्। अनलाइन बिजनेस गर्नुभयो भने मात्र तपाईँले त्यसबाट फाइदा लिन सक्नुहुन्छ। र अर्को भनेको तपाईँले अब लाग्ने भनेको अब गर्न सक्ने बिजनेस भनेको कृषि क्षेत्रमा आबद्ध रहने, होममेड तरकारी, सरी होममेडमा गएपछि होममेडमै जान्छु म, अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नुपर्ने हुन्छ र त्यसलाई अनलाइन तपाईँले डेलिभरी अथवा होम डेलिभरी गर्नुपर्ने हुन्छ। अहिले हाम्रो महेन्द्र दाईले अर्ग्यानिक तरकारी खेती गरिरहनु भएको छ भाङबारीमा, त्यहाँबाट अहिले म खाइरहेको छु, म जस्तै सयौँले खाइरहेछन्। मान्छेलाई बजार जान डर छ, भिडभाडबाट जान डर छ, भोलिको दिनमा पनि वर्षौँ यो डर कायमै रहनेछ। त्यसैले अर्ग्यानिक र तपाईँको होम डेलिभरीको तरकारी खेती एकदमै धेरै राम्रो हुनेछ। कृषि खेती यहाँको लागि एकदमै राम्रो प्रडक्ट हुनेछ। त्यस्तै गरेर तपाईँले खाद्यान्न पनि बनाउन सक्नुहुन्छ, जुन तपाईँको खाद्यान्नको बिजनेस भनेको चाहिँ लाइक अब एकदमै पोसिलो खानेकुराहरूमा जोड दिनुहोस् है, जस्तै कोदो, फापर होइन, अब आलसहरू भयो, काजु किसमिस यीहरू भयो नि, अलिकति पोसिलो खालको खानेकुराहरूमा जोड दिनुहोस्। गहुँलाई एकदम शुद्ध तरिकाले प्याकेजिङहरू गरेर, फलेर, अलिकति मेहनत गरेर, बरु अलिकति पैसा लिनुहोस् तर एकदमै पोसिलो, पौष्टिक अनि त्यसपछि स्वस्थ खाद्यान्नको व्यवसाय स्टार्ट गर्न सक्नुहुन्छ तपाईँले। र अबको क्रम भनेको इम्युनिटीमा मान्छे गइसकेका छन्, त्यसैले जुन प्रडक्ट बेच्नुहुन्छ, चाहे खाद्यान्नको, चाहे तरकारीको, चाहे औषधिको, इम्युनिटी सिस्टम बढाउने खालका औषधिहरूको खेती गर्नुहोस्। तपाईँले विशेष मेडिकल प्लान्टहरू रोप्नुहोस्, जस्तै अमला भयो, गुर्जो, हर्रो, बर्रो, अमला। विशेष इन्टरनेसनल मार्केटमा यसको ज्यादा चाहिँ माग छ। तपाईँले नेसनल मार्केट चुज गर्नुहोस्, नेसनल मार्केटले इन्टरनेसनल बेच्छ। अब तपाईँसँग त छैन होला लाइसेन्स होइन, हामीसँग इन्टरनेसनल बिजनेसको लाइसेन्स हुँदैन। सो हामीले अब मेडिकल प्लान्टहरू तपाईँले गुर्जो खेती गर्न सक्नुहुन्छ, अष्टगन्धाहरू भए होइन, तपाईँको मन्सुलीहरू भए मन्सुली खेती लगाउन सकिन्छ होइन। अनि त्यस्तै गरेर हजुरको चाहिने हुन्छ नि अदुवा खेती, बेसार खेती, यी गर्न सकिन्छ। अबको मेडिकल प्लान्टतिर हजुरले धेरै झुकाव राख्नुपर्ने हुन्छ र इम्युनिटी सिस्टम बढाउने खालका खाद्यवस्तु तथा औषधिहरूको व्यापार व्यवसायबाट यहाँलाई बडो राम्रो लाभ मिल्नेछ आफ्टर लकडाउन। अब तपाईँले मोबाइल व्यवसाय भए, तपाईँको अहिले हल मालिकहरूको बिजोग छ, मान्छेले अब वर्षौँसम्म फिल्म हेर्न जाँदैन होइन, ब्याङ्कमा इन्भेस्टमेन्ट यी सबै कुराहरू बर्बाद छ। बरु इन्सुरेन्स कम्पनी मौलाएको छ, फर्स्ट आएको छ। मान्छे डरले चल्ने क्या, डर भएको चिज हरेक चिज चल्छ। लाइक इन्सुरेन्स, मान्छेलाई ज्यानको डर छ, इन्सुरेन्स गरौँ है होइन, इन्सुरेन्स कम्पनीहरू राम्रो भइरहेछ यतिखेर। त्यस्तै गरेर अर्को नेक्स्ट भनेको यो मलाई भिडियो हेरिरहनु भएको छ, युट्युब बिजनेस गर्न सक्नुहुन्छ। अहिले मेरो बिजनेस छैन, अहिले अब लकडाउन भएकोले सबै बन्द छ, तर पनि मलाई घर खर्च चलाउन मलाई गाह्रो हुँदैन। किन भन्नुहुन्छ भने युट्युबबाट मैले धेर थोरै कमाइ गरिरहेको हुन्छु। वेबसाइट खोल्नु भयो भने त अझ राम्रो, म त सक्दिनँ, मलाई आउँदैन पनि त्यतातिर, म यो नर्मल चलाउने मात्र हो, यो विशेष हाम्रो प्रोडक्टको लागि मात्र खोलेको च्यानल हो यो पनि होइन। र चाहिँ तपाईँले खास बिजनेसको लागि खोलेको च्यानल हो यो मेरो, तर मैले हजुरलाई घरमै सबै कुराहरू सिकाइरहेको हुन्छु। अनि मैले के भन्दै थिएँ, युट्युब आफ्नो आफ्नो युट्युब च्यानल खोल्न सक्नुहुन्छ। थोरै मेहनत सुरुमा गर्नुपर्छ, थोरै मेहनत गरिसकेपछि यहाँलाई विदेशबाट गुगल कम्पनीबाट डलर आउन थाल्छ। जति थोरै होस्, आफ्नो कमाइ भनेको आफ्नो कमाइ हुन्छ नि, हो किन भन्नुहोस् त। त्यही भएर हजुरले चाहिँ योसँग रिलेटेड बिजनेस अथवा युट्युब वेबसाइटहरू बनाएर आफ्नो वेबसाइटहरू चलाउन सक्नुहुन्छ। वेबसाइटबाट पनि युट्युब जत्तिकै पैसा आउँछ अरे, मलाई त थाहा छैन, तर उत्तिकै पैसा आउँछ अरे। हजुरले यो बिजनेस पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एजुकेसन सेन्टर खोल्न सक्नुहुन्छ, जिरो लगानी होइन। तपाईँले अनलाइन ट्युसन सेन्टरहरू चलाउन सक्नुहुन्छ। एजुकेसन सेन्टर तपाईँको पढ्न त मान्छेहरू जान्छ नि त, अहिले कोरोनाले स्कुल जान नसके पनि तपाईँले ट्युसनको व्यवस्थाहरू गर्न सक्नुभयो भने राम्रो हुन्छ होइन। वेब डेभलपमेन्ट कम्पनीहरू खोल्न सक्नुहुन्छ। अब एउटा कुरा याद गर्नुहोस्, जसले एक्स्ट्रा काम गर्छ उही चल्छ, उही बिक्छ। थोरै काम गरेर ठिक्कमा चल्नेवालालाई केही पनि हुने छैन। अहिले सबै कुराहरू एकदमै धेरै गाह्रो अवस्थामा छ। यो अवस्थामा हामी सबैले धैर्य धारण गर्ने समय हो। हामीलाई त के नै भएको छ होला र, तर तपाईँको ब्याङ्क स्टेटमेन्टहरूलाई तपाईँको ठुलो ठुलो त्यो होटलको 4 तले 5 तले होटलहरूको लगानीकर्ताहरूलाई होइन, अब कति लोन हुन्छ ब्याङ्कको, अनि दुनियाँभरिको स्टाफ हुन्छ, अनि सबै व्यापार व्यवसाय बन्द छ, ठप्प छ, कस्तो गाह्रो हुन्छ हो कि भन्नुहोस् त। त्यही भएर अलिकति हामीले पनि धैर्य धारण गर्नु पर्यो होइन। अघि मैले भने जस्तो पेपर न्यापकिनको बिजनेसहरू स्टार्ट गर्न सक्नुहुन्छ। एकदमै जो डरसँग रिलेटेड छ त्यो बिजनेसलाई फोकस गर्नुहोस्। लेडिज साथी, तपाईँ यतिकै भिडियो हेरेर बस्नुहुन्छ, तपाईँ यतिकै भिडियो हेरेर बस्नुहुन्छ भने चाहिँ म तपाईँलाई राम्रो मान्दिनँ है। यो फ्री समय तपाईँले के सिकिरहनु भएको छ घरमा बसेर होइन? लुगा धुनु र भात पकाउनु मात्र हाम्रो जिन्दगी हुँदैन। तपाईँले यो लकडाउनको समयमा भात पकाउँदा पकाउँदै पनि कुकिङहरूको विभिन्न रेसिपीहरू, आइडियाहरू लिन सक्नुहुन्छ। भोलि आफ्टर लकडाउन यहाँले 15-20वटा, 10वटा सहकारी संस्था, 10वटा ब्याङ्कहरूसँग कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूलाई ग्यारेन्टी दिनुहोस्, म एकदमै फुल फ्रेस यहाँहरूलाई खाजा खुवाउन सक्छु, हजुरहरूले जे अर्डर गर्नुहुन्छ त्यही म बनाउन सक्छु भनेर घरबाट टिफिन बक्सको व्यवस्था गर्नुहोस्। एकदमै सुरक्षित हुन्छ। होटलको खानाभन्दा घरको खाना रुचाउँछन्। त्यसपछि हजुरले त्यो गर्न सक्नुहुन्छ होइन। घरमै बसेर मैले अघि भने जस्तै युट्युब च्यानलहरू सञ्चालन गर्न सक्नुहुन्छ, अनलाइन पेपरहरूमा आफ्नो न्युजहरू, आर्टिकलहरू लेख्न सक्नुहुन्छ, विभिन्न पेसा व्यवसाय हजुरले अपनाउन सक्नुहुन्छ। कमसेकम आफ्नो खर्च आफ्नो लागि आफै घरमा सबै कुरा मेन्टेन गर्न त सक्नुहुन्छ। त्यो पनि ठुलो कुरा हो, नानीहरूलाई पढाउनु पनि ठुलो कुरा हुन्छ होइन, त्यो हुन्छ। र तपाईँको मैले कुरा गर्दै थिएँ, यी सबै कुराहरू भए होइन। अब यसमा तपाईँको चल्ने भनेको अघि मैले भने जस्तै हेल्दी फुडहरू चल्छ कि जे बेच्नुहोस् तपाईँ। अब रेस्टुरेन्टहरू त त्यति चल्दैन अब होइन, आफ्टर लकडाउन रेस्टुरेन्ट त्यति चल्दैन कि त मान्छे अब एकदम ल ठिकै छ मरे मरौँ यत्रो भयो खान नपाएको भन्दै जान्छन् भने त मलाई थाहा भएन, त्यो चल्नु सक्छ। तर मलाई जहाँसम्म मेरो पोइन्ट अफ भ्युज, मेरो अनुसार चाहिँ, मेरो दिमाग अनुसार चाहिँ रेस्टुरेन्टहरू चल्दैन, किनकि मान्छेले एकदम दूरी कायम गरिरहेछ, मान्छे मान्छेसँग छुन डराइरहेछ, मान्छे मान्छेसँग बोल्न डराइरहेछ। त्यो भएपछि तपाईँको रेस्टुरेन्टमा गएर जसले पाए त्यसले पकाएको, कहाँबाट ल्याएको, कस्तो दही पखाली गरे गरेन, कसरी पकायो, यावत क्वेसनहरू आउँछ। त्यसपछि मान्छेले रेस्टुरेन्टमा खानालाई अलिकति बन्द गरिदिन्छ। लज व्यवसायमा पनि मान्छे जहाँ पाए त्यहीँ सुत्नलाई बन्द गरिदिन्छ। कमसेकम 2-3 वर्ष त रहन्छ यो है, 2-3 वर्ष चाहिँ रहन्छ। कोरोनाको जबसम्म भ्याक्सिन आउँदैन, जबसम्म यो नर्मलमा फर्किँदैन, तबसम्म चाहिँ यो सब कुराहरू रहने भएकोले तपाईँले अब यो टाइममा आफूलाई सुरक्षित राख्नु चाहिँ आवश्यक हुन्छ। हेल्दी फुडहरू तपाईँले बिजनेस रेस्टुरेन्ट गर्न सक्नुहुन्छ, जस्तै एकदम सरसफाइ ग्लोभ्सहरू लाएर, मास्कहरू लाएर, सेनिटाइजरहरू प्रयोग गरेर सफा आफ्नो ठाउँ बनाएर मान्छेको इन्ट्री अलिकति टाढा राखेर हजुरले जस्तै फलफुलहरूको फ्रेस फलफुलहरू धोइ पखाली गरेर काटेर जुसहरू बनाउने अथवा फ्रेस फलफुलहरू बनाएर दिने, अनि फ्रुट्सहरू पनि हेल्दी फुडहरू क्या, हेल्दी फुडको रेस्टुरेन्ट हुन्छ नि त्यो, अब ट्रक रेस्टुरेन्ट पनि हुन्छ होइन, हेल्दी तर एकदम हेल्दी don't टचवाला क्या, अलिकति पर राख्ने, एउटा सेफ्टी लगेर दिने, त्यो टाइपको रेस्टुरेन्टहरू चल्छ। तपाईँले हेल्दी फुडवाला रेस्टुरेन्ट सञ्चालन गर्नुभयो भने यो राम्रो हुनेछ। अब मान्छेले रक्सी, माछा मासुभन्दा बढी फलफुल र तागतिलो चिजहरूमा जोड दिनेछन्, मेरो विचार है, तपाईँसँग सहमति नहुन सक्छ, मलाई त्यस्तो लाग्छ। अनि त्यस्तै गरेर अब मान्छेहरू बाहिर जान छोडिसके, एक्सर्साइजहरू गर्न त आवश्यक हुन्छ, तर बाहिर जान छोड्छन्, तपाईँको जिममा जान यताउता जान छोड्छन्। त्यही भएर होम एक्सर्साइजको मेसिनहरूको बिजनेस पनि तपाईँको लागि राम्रो हुन्छ। होम एक्सर्साइजका मेसिनहरू तपाईँले लिएर सप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो हुनेछ। त्यस्तै गरेर तपाईँले सक्नुहुन्छ भने ह्यान्ड वासहरू उत्पादन गर्न सक्नुहुन्छ, साबुनहरू उत्पादन गर्न सक्नुहुन्छ, होम मेडिकलहरू चल्छ, होम डेलिभरीका जे चिजहरू पनि तपाईँको चल्नेछ, अनलाइन बिजनेसहरू चल्नेछ। र अहिले चल्ने भनेको टिभीहरू हो होइन, तपाईँले बनाउन सक्नुभयो भने आफ्नो च्यानलहरू छ भने अथवा आफूले सिरियलहरू बनाएर कुनै च्यानललाई बेच्न सक्नुहुन्छ। इन्टरनेसनल रूपमा फेसबुक, तपाईँको गुगल कम्पनीहरूले त तपाईँलाई पैसा युट्युबरले पे गरि नै हाल्छ। त्यो भएर तपाईँले इन्टरटेनमेन्टसँग रिलेटेड भिडियोहरू बनाएर कुनै कम्पनीलाई बेच्न सक्नुहुन्छ, अथवा तपाईँसँग राम्रो भिडियो भयो भने म आफूले पनि किन्न सक्छु नि त, लाइक त्यस्तै अर्को च्यानलले तपाईँलाई किनेर पे गर्न सक्छ, आफ्नो च्यानल छ भने आफैले अपलोड पनि गर्न सक्नुहुन्छ। इन्टरटेनमेन्ट अहिले घरमा बसेर सब मानिसको कामै के भएको छ, ज्यादाभन्दा ज्यादा मोबाइल हेर्ने, टिभी हेर्ने, इन्टरटेनमेन्ट टिभीहरूको त मनोरञ्जनको व्यवसाय चलिरहेछ, चलि नै रहनेछ यो। त्यस्तै गरेर तपाईँको बिजनेसकै लागि गर्ने भने मेन्सको कस्मेटिक सामानहरू पनि को बिजनेस पनि चल्नेछ, आवश्यकीय चिजहरू होइन, लेडिजहरूको कस्मेटिक र मेन्सहरूको कस्मेटिक सामानहरूको बिजनेस पनि चल्नेछ। खासमा अघि भने जस्तै रेडी टु इट फुड तर हेल्दी फुडको बिजनेस पनि चल्नेछ। मेडिकल प्लान्टहरूको बिजनेस चल्नेछ। गाई बाख्रा पालन, कुखुरा पालन चल्नेछ। कृषितर्फ अब मान्छे पूर्ण रूपमा जागरुक हुनेछ, त्यसैले तपाईँले गाई पाल्न, कुखुरा पाल्न तथा माछा यी व्यवसायहरू पनि सञ्चालन गर्न सक्नुहुनेछ। र विशेष चाहिँ गाई पालनबाट एकदमै धेरै राम्रो हुनेछ तपाईँलाई। गाईबाट उत्पादित चिजहरूबाट तपाईँले घिउ बनाउनु भयो भने पनि प्योर आफैले खारेर प्रशोधित गरेर आफ्नो लेबल लगाएर चट्टसँगले होम डेलिभरी गरिदिनुहोस्। अरूले भन्दा 100-150 सस्तो रुपियाँ लिइदिनुहोस्, अलिकति नाफा होस् तर आफ्नो बिजनेस अल नेपाल जाओस्, फर्स्ट आओस् होइन। र यी सामान्य डरवाला बिजनेसहरू हुन्छ नि, यी डरवाला बिजनेसहरू एकदमै राम्रो चल्नेछन्। र तपाईँले पनि आजदेखि तयारी गरेर म के गर्ने आफ्टर लकडाउन होइन, जस्तै मैले आफ्टर लकडाउन उद्योग खोल्दैछु, मेरो आफ्नोमा जानुहुन्छ नि, मैले मसला उद्योग खोल्ने तयारी गरिरहेको छु र म हेल्दी फुडहरूको बिजनेस गर्नेछु। मतलब एकदमै इम्युनिटी पावर बढाउने र हेल्दी फुडहरूको बिजनेस, तपाईँको हेल्दी टर्मरिक पाउडरहरू होइन, सबैमा अहिले मिसावट छ। बेसार किन्न जानुहोस् जहाँ त्यहीँ मिसावट हुन्छ, अदुवाको धुलो किन्न जानुहोस् त्यहीँ मिसावट हुन्छ, तपाईँको कोदोमा पनि मिसावट छ, फापरमा पनि मिसावट छ। विदाउट मिसावट आफैले केलाएर आफैले प्रशोधन गरेर बरु 5 रुपियाँ मूल्य महँगो तर उत्कृष्ट सामान दिने हाम्रो रहेको छ प्लानिङ है। तपाईँको के प्लानिङ रहेको छ मसँग सेयरिङ गर्नुहोला। तपाईँले घिउ कुमारीहरू सेल गर्न सक्नुहुन्छ, अमलाहरू लगाएर सेल गर्न सक्नुहुन्छ, घिउ कुमारीको रुखहरू, घिउ कुमारी रोप्नुभयो तपाईँले कम्पनीलाई भन्नुभयो भने त्यो तपाईँको सबै उठाइदिन्छन् होइन। त्यही भएर हजुरले यस्ता बिजनेसहरू इस्टाब्लिस गर्न सक्नुहुन्छ। यो मेरो दिमागले भ्याएसम्मका बिजनेस आइडियाहरू भए। तपाईँले के आइडिया राख्नु भएको छ, तपाईँको दिमागबाट के हुन्छ, अब चल्ने बिजनेसहरू के हुनसक्छ, आउनुहोस् हामी छलफल गरौँ कमेन्ट्समा। म तपाईँको हरेक कमेन्ट्सको एन्सर दिनेछु यदि तपाईँ बिजनेससँग रिलेटेड मलाई क्वेसन गर्नुभयो भने। Thank you so much, thanks for watching. कस्तो लाग्यो आजको भिडियो? लेडिज साथी फेरि पनि आग्रह गर्छु, महिलाहरू उठ्नुपर्छ, जाग्नुपर्छ, एकजुट हुनुपर्छ। त्यसैले कसैको कुरा काटेर, कसैलाई गाली गरेर, कसैसँग वाद विवाद गरेर तैँले यो लाइस, तैँले यो खाइस भन्ने टाइपको हुनुभन्दा पनि आउनुहोस्, बिजनेस के गरेर गर्न सकिन्छ, नारीहरू कसरी अगाडि बढ्न सकिन्छ, महिलाहरूले पनि कसरी बिजनेस गर्न सक्छन् र अगाडि बढ्न सक्छन्, परिवारलाई पाल्न सक्छन् भनेर प्रुभ गर्ने बेला भएको छ। Thanks for watching. के छ यहाँको बिजनेस आइडिया, के गर्न सकिन्छ, यो कस्तो लाग्यो, एन्सर दिँदै जानु होला, म थप्दै जानेछु। Thank you so much, thanks for watching, love you all. Video मन परे लाइक, सेयर तथा एक सब्सक्राइब गरिदिनु होला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, हरे कृष्ण।